स्वास्थ्य मन्त्रालयका काम र भइरहेका प्रयासबारे छलफल गर्न समितिले उपप्रधान एवं स्वास्थ्यमन्त्री उपेन्द्र यादवलाई बोलाएको थियो। बैठकमा जब सदस्यहरूको बोल्ने पालो आयो, समिति सदस्य प्रभु शाहले सुरुमै मन्त्री यादवले सत्ता बाहिर हुँदा र सत्तामा आएपछि बोली र व्यवहार फेरेको आरोप लगाउनुभयो।
हिजो आफू रोडमा हुँदा एउटा कुरा गर्ने, सत्तामा भएपछि राजा जस्तो नक्कल हुन थाल्यो कि क्या हो जस्तो पनि लाग्छ।
तर त्यसलाई अस्वीकार गर्दै मन्त्री यादवले भने आफूले गरेका कामको फेहरिस्त यसरी प्रस्तुत गर्नुभयो।
हस्पिटल निर्माणको क्षेत्रमा, डाक्टरको क्षेत्रमा, नर्सको क्षेत्रमा, सेवालाई स्तरोन्नति गर्ने क्षेत्रमा र यो सप्लाई चेनलाई अगाडि बढाउने क्षेत्रमा, प्राइभेट सेक्टरलाई एउटा चाहिँ सेवाको स्ट्राटेजिकल पार्टनरको रूपमा डेभलप गराउने कार्यहरूमा हामी अगाडि बढेका छौँ।
मन्त्री यादवले केन्द्रीकृत शासन पद्धति अवलम्बन गरेको मात्र होइन, मन्त्रालय अन्तर्गतका सेवा सुविधा तथा कर्मचारी सरुवामा पक्षपात गरेको सांसद शाहको आरोप छ।
कर्मचारी छैन भए पनि आकर्षित ठाउँहरूमा आफ्नो आसेपासे के यादवै हुनुपर्ने राम्रो ठाउँमा जानको लागि, अरू थरको मान्छे के योग्य भएर जानु नहुने, यस्तो स्थिति बनाइरहेको छ। त्यो त सायद जङ्गल राज हो जस्तो আমি देख्छु।
मन्त्री यादवले यसलाई पनि अस्वीकार गर्नुभयो र कर्मचारी सरुवामा आफ्नो कुनै हात नरहेको प्रष्टीकरण दिनुभयो।
अहिले सरुवा स्वास्थ्य मन्त्रालयमा भएकै छैन। यतापट्टि समायोजन ऐन आएदेखि सरुवा बन्द छ। पहिला पनि एकाट्टा भएका हुन्। सबै समायोजन सामान्य प्रशासन मन्त्रालयले, सङ्घीय व्यवस्था सामान्य प्रशासन मन्त्रालयले गरेको छ र अझै पनि आज सायद यो काम सकियो भनेको छ। अहिले पनि चाहिँ के छ भने समस्याहरू छन् यहाँ स्वास्थ्यको। त्यस कारणले स्वास्थ्य मन्त्रालयले यसलाई चिनेको, उसलाई जानेको आधारमा सरुवा गर्यो भन्ने कुरा गलत हो।
पहिले अधिकार दिएनन् भनेर भनेको, तर आफू शक्तिमा आएपछि स्थानीय तहलाई अधिकार नदिएको आरोप पनि शाहले उपप्रधानमन्त्री यादवमाथि लगाउनुभयो।
संविधानले ठुलो बनायो, तर अहिले पुरै मलाई लाग्छ स्वास्थ्य चौकीहरू, त्यो स्वास्थ्य सेक्टर लथालिङ्ग पारिएको छ र स्थानीय तहलाई पङ्गु बनाउने, स्थानीय तहलाई सङ्घ प्रदेशहरूलाई पुरै अपाङ्ग र कुपोषित बनाउने जो खेल भइरहेछ।
संघीयता आफ्नै कारणले आएको दावी गर्ने मन्त्री यादवमाथि यो ठूलो हमला थियो। त्यसैले यसको जवाफमा केन्द्रमै पनि औषधि किन्ने पैसा नभएको र स्वास्थ्य मन्त्रालयले नै संघीयता कार्यान्वयन गरिरहेको यादवले दावी गर्नुभयो।
केन्द्रमा औषधि किन्ने बजेटै आएको छैन भन्नुभयो, औषधि किन्ने अनि के गर्ने त भन्दाखेरि विभिन्न शीर्षकहरूबाट भएको यसो जामजोड जाम गरेर तानतुन गरेर बजार औषधि किन्ने प्रक्रिया प्रारम्भ भएको छ। रहेका कामहरूको अख्तियारी समेत नेपालमा पहिलोपल्ट स्वास्थ्य मन्त्रालयले नै दिएछ। यसरी हेर्दाखेरि स्वास्थ्य मन्त्रालय सङ्घीयतामा सबभन्दा अगाडि बढेको मन्त्रालय हो।